विक्रम सम्वत 2082 सालमा जुन चतुर्मासको पहिलो व्रत यानि हरिशयनी एकादशी तुलसी रोप्ने दिन कहिले परेको छ र जुन कहिलेदेखि हाम्रो चतुर्मासको व्रत प्रारम्भ हुँदैछ र यो तुलसी यदि तपाईको मैरीमा तुलसी उम्रिएको छैन, तपाईले बीज त छर्नुभयो तर तुलसी उम्रिएका छैनन्, कहाँ कसरी कुन विधिले तुलसीलाई ल्याएर सार्ने र तुलसीका पत्ताहरू कुन कुन समयहरूमा अशुद्ध समयहरूमा टिप्नु हुँदैन, जुन समयमा टिप्दा हामीलाई पाप लाग्ने गर्दछ र एकादशीको यो चतुर्मासको व्रतैभरि हामीले के कस्ता नियमहरूलाई पालना गरेर यदि बसेको खण्डमा भने भगवान सत्य स्वरूप अथवा सत्यनारायण स्वरूप भगवान श्रीकृष्णको कृपा आशीर्वाद र लक्ष्मी स्वरूप भइरहेकी तुलसी मैयाको विशेष कृपा आराधना अनि अनुकम्पा हाम्रो जीवनहरूमा बनिरहनेछ त। यो सम्पूर्ण विषय वस्तुहरू मैले यसै प्रस्तुतिहरूमा राख्नेछु र यो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। र तपाईँ जो जति जहाँ अनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ लक्ष्मी स्वरूप भइरहेकी तुलसी मैया र शालिग्राम स्वरूप भगवान सत्य स्वरूप भगवान श्रीमन नारायण वासुदेवको कृपा सदैव हजुरमाथि प्राप्ति भइरहेकोस्। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। र यो अध्यात्म ज्योतिष परिवारसँग तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक अभिनन्दन, हार्दिक हार्दिक स्वागत गर्दै कार्यलाई हामी अगाडि बढाउन गइरहेका छौँ। जुन विक्रम सम्वत 2082 सालमा असार शुक्ल पक्षको एकादशी यानि असारको 22 गते जुन रविबार आइतबारको यो परम पवित्र दिनमा प्राप्ति भएको छ भने र यो असारको जुन शुक्ल पक्षको एकादशीदेखि हाम्रो चतुर्मास पनि प्रारम्भ हुने गर्दछ, जुन असारको 22 गतेबाट भने हाम्रो चतुर्मास प्राप्ति हुने गर्दछ भन्ने कुराहरू सबैले बुझ्नु होला मित्रवर्गहरू। र तपाईहरूले जो जति रहेका छन् हाम्रो शरीरलाई पापतिर लिने, जो हाम्रो यो मनलाई यो भक्ति भावबाट विमुख बनाउने खालका यी वस्तुहरूलाई ग्रहण गर्नु हुँदैन। तामसिक भोजन बाहेक पनि केही अर्धतामसिक वस्तुहरू पनि रहेका छन्, ती अर्धतामसिक वस्तुहरूलाई पनि हामीले ग्रहण गर्नु हुँदैन। के के वस्तु हुन् म सूक्ष्म हिसाबले यो प्रस्तुतिमा भने तपाईलाई बताउनेछु। र सबैभन्दा पहिले तिथि, मिति अनि पञ्चाङ्गबाट हामी विशेष गरेर अगाडि बढ्दैछौँ र पछि गएर बुदागत हिसाबले तपाईहरूलाई जुन तुलसी सार्ने शुभ समय के रहेको छ, कुन मन्त्रको जप गरेर तुलसीलाई सार्नु पर्दछ, यी तमाम विषयवस्तुहरू म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्दै, भिडियोलाई लाइक गर्दै कमेन्टमा ओम नमो भगवते वासुदेवाय नमः यो भगवानको दिव्य र यो भगवानको यो मंगलकारी यो मन्त्रको पनि नाम लेख्न अवश्य नभुल्नुहोला। जुन विक्रम सम्वत 2082 सालको जुन असारको 22 गतेबाट प्रारम्भ भई कार्तिकको 15 गतेसम्म भने हाम्रो चतुर्मास प्राप्त हुनेछ। यो समयमा भगवानको भक्तिद्वारा, भावद्वारा र तिलद्वारा अर्चनाहरू गर्ने र भगवानको नित्य सेवा गर्नाले भने गृहमा यश कीर्ति अनि वैभवहरू प्राप्ति हुने गर्दछ। दुःख दारिद्र्य अनि रोग ऋणहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ भन्ने हाम्रो धार्मिक कथन पनि विशेष गरेर रहेको छ मित्रवर्गहरू। अब म बुदा नम्बर पहिलोमा आउँछु, जुन रहेको छ तुलसी कहिले सार्ने। जुन आषाढ शुक्ल पक्षको जुन जेठ शुक्ल पक्षको पूर्णिमा यानि एकादशी यानि निर्जला एकादशीको दिनमा जलपान पनि नगरेर तपाईले जुन व्रत बस्नुभएको थियो, व्रत बसेर तपाईले आफ्नो तुलसीको मैरी वरिपरि तपाईले तुलसीका बेर्नाहरू राख्नु भएको थियो अथवा बिउलाई छरेर तुलसीका कलिला राम्रा मुनाहरू तपाईले उमार्नु भएको छ। तर कोही कतै कदापि ती बोटहरू उम्रेनन्। अब तपाईले के गर्ने त? जुन विक्रम सम्वत 2082 साल जुन असारको 22 गते यो आइतबारको पावन दिनमा ओम नमो भगवते वासुदेवाय नमः, ओम तुलसी दामोदराय श्री विष्णवे नमः यो मन्त्रहरूको नित्य जप गर्दै तपाईले आफ्नो घरमा तुलसीको बेर्नाहरू छैन भने कहीँ कतै कोही कसैको घरमा पनि यदि जुन तुलसीको बेर्ना राखेको ठाउँबाट तुलसीलाई ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रहरूको उच्चारण गर्दै भने आफ्नो तुलसीको मैरीमा ल्याएर तपाईले लगाउन सक्नुहुन्छ। जुन यसको शुभ साइत रहेको छ 2082 साल असारको 22 गते जुन बिहानको ब्रह्म मुहुर्तको समयमा नै उत्तम मानिने गर्दछ, किनकि रविबार आइतबार पनि पर्न गएको छ। रविबारलाई जुन तुलसी टिप्नको लागि र तुलसी पनि रजोवती हुने भएको कारणले गर्दा आइतबारको दिनमा तुलसीलाई स्पर्श गर्नु हुँदैन भन्ने पनि कथन हाम्रो धर्मशास्त्रहरूमा यसको वर्णन गरिएको छ। त्यसैले ब्रह्म मुहुर्तमा नै तपाईले ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रहरूको जप गरेर तपाईले तुलसीलाई आफ्नो आँगनमा अथवा आफ्नो तुलसीलाई आफ्नो तुलसीको निश्चित स्थान तुलसीको मैरीमा ल्याएर विशेष गरेर राख्न सक्नुहुन्छ अथवा लगाएर नित्य रूपमा भगवान अथवा लक्ष्मी स्वरूप तुलसीको पनि सेवा गर्न सक्नुहुन्छ। यो त पहिलो थियो तुलसी उम्रेनन्, यसको विधान के रहेको छ। अब दोस्रो रहेको छ चतुर्मास कहिलेदेखि प्रारम्भ भएर कहिलेसम्म रहने गर्दछ त? जुन विक्रम सम्वत 2082 साल असारको 22 गतेदेखि कार्तिकको 15 गतेको समय अवधिभित्र यो श्रावण, भाद्रपद, असोज अनि कार्तिकको महिनालाई चतुर्मास भनिने गरिने गर्दछ। र यी चतुर्मासभरि 8वटा एकादशीहरू पर्ने गर्दछन् र जसलाई चतुर्मासको विशेष गरेर जसले भगवानको पूजन गर्दछ, भक्ति गर्दछ, जसले व्रत गर्दछ भने उसको जीवनमा यस कृति अनि सुख शान्ति समृद्धिहरूको पनि प्राप्ति हुने गर्दछ। जुन 2082 सालको असारको 22 गतेदेखि लिएर 2082 साल कार्तिकको 15 गतेसम्म भने चतुर्मास नै रहने गर्दछ। यो समयमा तामसिक भोजनहरू गर्नु हुँदैन। र अब के वस्तु खाने के वस्तु नखाने त अब सबैभन्दा यो विषयतिर अगाडि बढौँ। जुन माछा मासु जो जति वस्तु रहेका थिए, लसुन प्याज गन्धयुक्त जो वस्तुहरू रहेका छन् यिनीहरूलाई यो समयमा ग्रहण गर्नु हुँदैन। र जसले जुन वैष्णवहरूले त झन् ग्रहण गर्नु हुँदैन, जो शैव भक्तहरूले पनि भगवानको विष्णुको उपासक जो हुनुहुन्छ भने उहाँहरूले पनि यस्ता चिजहरूलाई ग्रहण गर्नु हुँदैन, जसमा पनि दुध पनि भनिएको छ, सागहरू पनि विशेष गरेर भनिएको छ। त्यस्तै दुई दल अनुसार मसुरो पनि ग्रहण गर्नु हुँदैन, मासको दाल पनि खानु हुँदैन र त्यस्तै गरेर जुन भण्टाहरू खानु हुँदैन, परवरहरू खानु हुँदैन, यी यस्ता प्रकारका लौकाहरू खानु हुँदैन, फर्सीहरू खानु हुँदैन पनि भनेर भनिएको छ। त्यसैले तपाईँ पनि व्रत बस्दै हुनुहुन्छ भने यी वस्तुहरू तपाईँहरूले ग्रहण नगर्नुहोला, विशेष गरेर पाप लाग्ने गर्दछ। यदि तपाईँ व्रत बस्नु हुँदैन अथवा व्रतालु हुनुहुँदैन, तपाईँले ग्रहण गर्दा भने तपाईँलाई दोष लाग्दैन, किनकि तपाईँले सक्नुहुन्छ भने तपाईँले पनि यी चिजहरूलाई त्याग गरेर बस्नु भने अत्यन्त उत्तम मानिने गर्दछ भने यदि तपाईँहरूलाई विशेष गरेर जुन ग्रहण गर्दाखेरि पनि दोष लाग्दैन मित्रवर्गहरू। र अब अर्को कुरा के रह्यो भने जुन अब तुलसीको जुन कुन कुन समयहरूमा तुलसीलाई टिप्नु हुँदैन त, हाम्रो जुन विशेष गरेर ब्रह्म वैवर्त पुराणमा पनि यसको विशेष गरेर वर्णन गरिएको छ र हाम्रो योगहरू अनुसार तिथि अनुसार पनि विशेष गरेर टिप्नु हुँदैन भनेर भनिएको छ। किनकि अब चतुर्मास भनेको तुलसीद्वारा नै भगवान जुन नारायण वासुदेवलाई जुन एकादशी प्रत्येक एकादशीको दिनमा तुलसी दलहरू चढाउने, तुलसी मञ्जरीहरू चढाउने पनि विशेष गरेर रहिरहने गर्दछ। र यसमा सबैभन्दा पहिले बुझ्नु के छ भनेपछि यसमा बताइएको छ जुन विशेष गरेर यसको जुन वायव्य संहिता अनि त्यस्तै गरेर ब्रह्मवैवर्त पुराणमा पनि विशेष गरेर बताइएको छ तुलसीहरूलाई कुन कुन दिनहरूमा टिप्नु हुँदैन त भन्ने कुराहरू भने एक पहिलो नम्बरमा छ रविबार, आइतबारको दिनमा पनि तुलसीहरूलाई टिप्नु हुँदैन, दोष लाग्दछ। त्यस्तै गरेर मंगलबारको दिनमा पनि तुलसीलाई टिप्नु हुँदैन, यसमा पनि दोष लाग्दछ। र भार्गव भने शुक्रबारमा पनि तुलसीलाई तोड्नु हुँदैन अथवा तुलसीका चाहे पत्ताहरू हुन् चाहे मञ्जरी हुन्, शुक्रबारको दिनमा पनि तुलसीका पत्ताहरू तोड्नु हुँदैन, किनकि सूर्यको किरणसँगै जुन तुलसीहरूमा पनि विशेष गरेर पत्ताहरू दूषित भएका हुन्छन्, ती दूषित पत्ताहरू यदि भगवानलाई चढाइएको खण्डमा हामीलाई सौभाग्य प्राप्ति गर्ने ठाउँमा हामीलाई दुर्भाग्यको हामीलाई प्राप्ति हुने गर्दछ। र पर्वद्वय, दुईटा पर्वहरू रहेका छन्, एउटा औँसी एउटा पूर्णिमा। यी औँसीको दिन अनि पूर्णिमाको दिनमा पनि यो तुलसीका पत्ताहरू, तुलसी मञ्जरीहरू हामीले तोड्नु हुँदैन मित्रवर्गहरू, विशेष गरेर पाप लाग्दछ। र अर्को रहेको छ व्यधिपात योग र व्याघात योग अनि व्यधिपात योग जुन दिन परेको छ, पात्रहरूमा पनि योग भन्ने लेखिएको हुन्छ। यी योग हेर्दै जाँदाखेरि यदि व्यधिपात योग परेको छ भने पनि विशेष गरेर तुलसीहरूलाई तोड्नु हुँदैन, पाप लाग्दछ। तुलसीय विच्छिन्नानि छिन्नान्ते च हरे शिर भनेर भनिएको छ। जसले यी जुन दिनहरू छन्, यी जुन तिथिहरू रहेका छन्, यी जुन योगहरू रहेका, वैधृति योग र अनि व्यधिपात योग जुन रहेका छन्, योगहरूमा कसैले पनि यदि तुलसी तोड्दछ भने केवल तुलसीको शिर मात्रै तोडेको होइन भनेर भगवान मेरो नै शिर तोडेको सोच र पाप लाग्ने हुन्छ भनेर भगवान विष्णुले स्वयं बताउनु भएको छ। त्यसैले यी समयहरूमा जुन मैले बताएका विधि छन्, जो बताएका यी नियम छन्, यी कुराहरूलाई सबैलाई मनन गर्दै आत्मसात गर्दै भने 2082 सालको चतुर्मासको व्रतलाई आरोग्यता, सुख शान्ति समृद्धि, यशकृति प्राप्तिको लागि विशेष गरेर मंगल प्रदायक रहेको छ, शुभ रहेको छ, आनन्दको वर्षा हुने र जुन काख रित्तिएकाहरूलाई काख भरिदिने, धन रित्तिएहरूका लागि धन भरिदिने, सुख रित्तिएकाहरूका लागि सदैव सुख सम्पत्ति यशकीर्तिले प्राप्त गर्ने यो मंगलमय यो परम पवित्र यो जुन चतुर्मासको व्रत अवश्यमेव सबै व्यक्तिहरूले गर्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।